नेपालको संविधानमा प्रधानमन्त्री बन्ने कार्यकालको कुनै स्पष्ट सीमा छैन। यही कारणले गर्दा एउटै व्यक्ति बारम्बार प्रधानमन्त्री बनिरहने अवसर पाए। सरकार बारम्बार परिवर्तन हुने भएकाले राजनैतिक स्थायित्व, पोलिटिकल स्टेबिलिटीको नाममा पुरानै नेताहरूलाई सत्तामा फर्काइन्छ। हरेक चुनावपछि गठबन्धन सरकारहरू बनाउने प्रवृत्तिले पनि यो समस्या जटिल बनाएको छ। नयाँ नेतृत्वलाई स्थान दिन गाह्रो भएको छ। नेपालमा नयाँ पुस्ताका नेताहरूलाई अघि ल्याउने परिपाटी कम छ। नेताहरू पार्टीभित्र आफ्नै गुट बनाउने, युवा पुस्तालाई दबाउने तथा वंशवादी राजनीतिको प्रवृत्तिले पुराना नेताहरूलाई निरन्तर सत्तामा टिकाइराखेको छ। नागरिकहरूले संविधानको संशोधन अभियान चलाएर प्रधानमन्त्रीको कार्यकाल सीमित गर्ने प्रावधान ल्याउन संसदलाई बाध्य बनाउन सकिन्छ। If the people don't raise their voice, the leaders will never change. राजनीतिमा पुराना नेताहरूको एकाधिकार तोड्न नयाँ नेताहरूलाई अगाडि बढाउनुपर्छ। सधैँ उही व्यक्तिहरू घुमीफिरी प्रधानमन्त्री बनिरहन्छन्। देश उस्तै छ, जनता वाक्क भइसके, तर नेताहरूलाई फरक नै पर्दैन।